www.filmykura.com। फिल्मी कुरा, मनोरञ्जन पुरा।
स्टार्टिङभन्दा अलिकति खुकुलो खुकुलो हुँदै गएको छ।
स्टार्टिङ भन्दा खुकुलो भइरहेछ।
त्यस्तो अब रहर भन्नाले अब आफूलाई सुट हुनेसँग त गरौँ जस्तो जसलाई पनि लागिहाल्छ होइन। अब यस्तो हो कि यो 22सम्म ठिकै हो, 23 भएपछि सबैजनाले दिदी दिदी भन्दाखेरि ल म अलिकति ठुली नै भइसकेको छु क्या हो, छैन छोरी सप्री है चाहिँ भन्नुभएको छ।
साँच्चै हो?
मैले त्यो फिल पनि हुन दिएको छैन। मैले भिडियो खेलिरहँदाखेरि अब अगाडि बढिरहँदाखेरि अब त्यसरी ठ्याक्कै चाहिँ भनी नहालौँ होइन।
खेरिन मेरो 20,000 30,000 म 40,000 घटी म लिन्न भन्छन् क्या, 40,000 घटी त म खेल्दै खेल्दिनँ पनि भन्छन् क्या।
होइन,
तपाईँले 5 वर्ष बिताइसक्नु भएको छ त्यो भएर
त्यो त सब भन्ने कुरा न हो, म हजुरको लागि होइन, मेरो दर्शक श्रोताहरूको लागि खोलेको है।
हा भनेर लोकदोरी हामीले सुरु गर्छौँ। यहाँहरू सम्पूर्ण दर्शकमा हार्दिक स्वागत छ। आज लोकदोरी क्षेत्रको एकजना मोडललाई ल्याएको छु, त्यस हिसाबले पनि हा यसरी लयबद्ध ढङ्गले अगाडि बढेको हुँ। मेरो नाम श्याम हरि शिवभक्ति, हेरिरहनु भएको च्यानलको नाम फिल्मी कुरा। फिल्मी कुरा मनोरञ्जन पुरा। मनोरञ्जन सेक्टरमा आबद्ध रहेका विभिन्न तह र तब्काका व्यक्तित्वसँग हामी जोडिने गर्छौँ। यसै क्रममा आज मसँग लोक तथा दोहोरी गीतलाई विगत 5 वर्षदेखि आफ्नो अभिनय कलाले मोडलिङ मार्फत भिडियोमा प्रस्तुत हुँदै धेरैको मन जितिरहनु भएकी एकजना मोडल हुनुहुन्छ, जसको नाम रिना थापा मगर, यानि कि रिना थापा I do हुनुहुन्छ। अङ्ग्रेजीमा दिएको यो मगर I do हुनुहुन्छ। उहाँसँग रोचक कुराकानी गर्नेछु। आउनुहोस्, स्वागत गरौँ रिना थापा मगरलाई। स्वागत छ।
धेरै धेरै धन्यवाद।
कालो चस्मा आँखैमा मेरो विशाल बजारको डर लाग्छ भन्ने यो गीत छ नि, यो कालो चस्मा कहाँबाट आयो त तपाईँको? एक्कासी मैले देखेँ।
कालो चस्मा ब्यागभित्र थियो, एकैचोटि आँखामा आयो।
उपहार आएको त होइन नि?
होइन होइन,
हजुर अरू जस्तालाई धेरै उपहार आउँछ भन्ने सुन्नमा आउँछ। खास कुरो के हो, जनता जान्न चाहन्छन्, बताउनुहोस् रिनाजी।
जनताले जान्न खोज्नु भएको कुरामा कालो चस्मा उपहारभित्र पर्दैन।
वाह पारा है।
यो मेरो आफ्नै पैसाले किनेको।
5 वर्षमा 700 भन्दा बढी म्युजिक भिडियो गरिसक्नु भएको छ र यो रफ्तारलाई अगाडि बढाइरहँदाखेरि कस्तो हुँदैछ यात्रा? अनि अब जवान हुनुहुन्छ होइन, जवानी जवान यात्रा, यी तीन कुरालाई कसरी हेरिरहनु भएको छ?
जवानी, जवान अनि यात्रा।
अनि यात्रा,
जवानी र जवानमा खास अलिकति के फरक, मैले त्यो अलिकति बुझ्नु। जवानी, जवान, यात्रा।
जवानी जवानी सबैलाई नआउन पनि सक्छ, जवान हुँदैमा जवानी सबैलाई नआउन पनि सक्छ।
यात्रा चाहिँ स्टार्टिङभन्दा अलिकति खुकुलो खुकुलो हुँदै गएको छ।
यात्रा त अब तपाईँलाई थाहा नै छ। स्टार्टिङभन्दा खुकुलो भइरहेछ, कसरी जनता जान्न चाहन्छ?
भन्नाले अब सुरु सुरुमा स्ट्रगल गर्न अलिकति गाह्रै हुन्थ्यो होइन, अनि अहिले पनि म स्ट्रगल नै गरिरहेको छु होइन।
त्यति बेला टाइट थियो, स्ट्रगल पिरियडमा टाइट, अहिले खुकुलो।
भन्नाले अब फेरि हजुरले यसैले टाइटल बनाएर चाहिँ एकदम
म बनाउँदिनँ, जिन्दगी जाओस् तर म बनाउँदिनँ। लोक
स्टार्टिङ पिरियडमा चाहिँ गाह्रो गाह्रो भइरहेको थियो। अहिले पनि मेरो एकदमै स्ट्रगल पिरियड नै छ छन त, तर पनि अहिले चाहिँ अलिकति easy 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 feel गर्दै गएको छु मैले फिल्डमा।
तपाईँले इजी फिल गर्नु अनि तपाईँ बिजी हुनु, यो कस्तो संयोग? इजी फिल गरेर बिजी हुने यो त
बिजी भएरै इजी भएको हो नि त।
ओके। अब लोक तथा दोहोरी गीत गरिरहँदाखेरि कस्तो प्रकारको गीत चाहिँ गर्न मन लाग्ने हो? स्याड भर्सन पनि हुन्छन् होइन, रोमान्टिक टाइपका पनि हुन्छन्, डान्सिङ बिटका पनि हुन्छन्, अझ अहिले त ऱ्याप भर्सनका लोकदोहोरी पनि आइरहेका छन्, यो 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 भन्ने टाइपका होइन?
हजुर हजुर, हजुरले भन्नुभएको कुरा एकदम 100% हो होइन।
अनि हेर्नु त कति अपडेट रहेछु।
मलाई स्याड सङ पनि एकदमै मनपर्छ होइन। हजुर त अपडेट हुनै पर्यो नि होइन।
उता पनि खिचिरहनु भएको छ।
एकदमै स्याड सङ पनि मनपर्छ मलाई, सबै टाइपको गीतहरू मनपर्छ, आधुनिक पनि म त्यत्तिकै रुचाउँछु होइन। तर मलाई आफूलाई अलिकति सुहाउने भएको हुनाले टिपिकल बेसको गीतमा सालैजो कौडा भयो होइन, देउडा यस्तो यस्तो अलिकति पश्चिमेली टाइपको पूर्वेली टाइपको गीतहरूमा बढी गर्न रुचाउँछु।
तपाईँले गीत गरिरहँदाखेरि चाहिँ बेसिकली तपाईँलाई अफर आउने चाहिँ कस्तो प्रकारको गीतबाट हो?
टिपिकल नै हो, टिपिकल नै हो। मलाई अलिकति मेरो मङ्गोलियन फेस भएको हुनाले टिपिकल गीतमा अलिक बढी सुट गर्छ भन्नुहुन्छ, त्यो भएर टिपिकल गीत नै बढी गरेर आउँछु।
अहिले अब युट्युब सशक्त माध्यम सर्वाधिक हेरिने यो न्यारो मिडिया भन्छ नि, न्यारो ब्रोडकास्टिङ मिडिया, त्यसमा परिरहेको छ र यति धेरैले तपाईँलाई निहालिरहँदाखेरि तपाईँको अहिलेसम्म सर्वाधिक भ्युज गएको गीत कुन छ तपाईँले जुनमा नाच्नु भएको थियो?
अहिले यो पछिल्लो समयमा चाहिँ गाउँमा हल्ला चल्यो, प्रीति आले र कृष्ण रेउले दाईको गीत, अनि खोलीमा चोली धुँदाखेरि सरिता दिदी र रामजी खाँड दाईको।
ए अह, कतिले हेरे हन्?
एउटा कति 6-7 लाख छ, 6-7 लाख। तर तिनी त्यो गीतहरू चाहिँ अहिले यो पछिल्लो समयमा अलि पछि सोधिस्या भयो, अलिक बढी भ्युस गइसक्थ्यो होला। यो अलिकति बिचमै पऱ्यो कि जाँदैछ, वेमै छ।
हो,
अनि जवानीको रङ्ग त्यो चाहिँ कति 18-19 लाख त्यस्तै पुगेको छ।
भनेपछि आफ्नै जीवनसँग मेल खाने टाइपका गीत गरिरहनु भएको छ, जीवनीका रङ्ग टाइपका, जवानीका रङ्ग, सरी जीवनी भनिछु।
जवानी त्यो सबै मेरो उमेरको सबैलाई मेल खान्छ।
उमेर चाहिँ कति हो?
23।
बुढी भइसके अवस्था होइन होइन भने त
एकदम बुढी भइसकेँ। अब यस्तो हो कि यो 22सम्म ठिकै हो, 23 भएपछि सबैजनाले दिदी दिदी भन्दाखेरि ल म अलिकति ठुली नै भइसकेको छु क्या हो, बुढी नै भइसकेँ कि क्या हो भन्ने जस्तो फिल चाहिँ हुँदो रहेछ।
सोचेको म पनि त्यसरी फेरि भएर सोचेको कि अब कतिले दाई भन्ने हुनु,
ए सेरो फेरो, तर हजुरको हाइट चाहिँ कसरी बढेन?
यो कम प्लान कम भएर।
ए
अनि छ नि यो 23को उमेरमा जीवनलाई अगाडि बढाइरहँदा घर परिवारबाट पाउने रेस्पोन्स चाहिँ के हो? जुन यो फिल्डलाई अलिकति हेर्ने नजरिया अझै पनि ग्रामीण दूरदराजका बस्तीहरूमा त्यति सकारात्मक पाइन्न, सर उन्मुख व्यक्तिहरूले मात्रै यसलाई बुझेका होलान्, अझ तपाईँहरू त्यसैमा भिज्नेहरूले मात्र यो फिल्ड के हो एक्ज्याक्टली बुझ्नु भएको छ। गाउँका व्यक्तिले अझै पनि लोकगीतमा नाचिरहँदा अथवा छोटो लुगा लगाएर होइन भिडियोमा प्रस्तुत भइरहँदा छोरी बिग्री भन्ने अहिले पनि त्यो शब्द आउँछ। तपाईँको त्यो परिवेशलाई सम्झिनुहोस् न, तपाईँको जन्मथलोलाई लिएर बा आमाले भन्ने शब्द के हुन्छ अहिले 700 वटाभन्दा बढी म्युजिक भिडियो खेलिसक्दा?
हजुरले एकदमै गहन विषयलाई लिएर क्वेसन गर्नुभएको छ होइन।
म त गहन पनि गर्छु नि त।
म त्यही त मैले त्यस्तै फिल गरेँ, एकदमै खुसी लाग्यो हजुरले मलाई यो कुरा जुन कुरा सोध्नुभयो नि, त्यसबाट चाहिँ मैले आफूभित्र भएको अनि मेरो गाउँ समाज मेरो फ्यामिलीको कुराहरू चाहिँ प्रस्फुटन गर्न पाएँ नि त होइन। आमा बुवा मेरो भगवान् नै हुनुहुन्छ, किनकि उहाँहरूले जति गाउँमा बस्नु भए पनि सहरको यो सहरिया वातावरण बुझिसक्नु भएको छ, उहाँहरूलाई थाहा छ। मेरो आमाको इच्छाले नै म यो ठाउँसम्म आएको छु फेरि भन्नुपर्दा होइन। लोकगीतलाई एकदमै धेरै माया गर्ने, मेरो गाउँमा पनि त्यस्तै छ, गाउँमा पनि सबैजनाले त्यति नै रुचाउनुहुन्छ लोकगीतलाई। अनि त्यस पछाडि लोक क्षेत्रभित्रको कलाकारलाई अझै विशेष माया गर्नुहुन्छ, किनकि अलिकति आधुनिकको चाहिँ हाम्रो गाउँतिर प्रवेश गरिसकेको छैन अहिले पनि लोकगीतलाई नै बढी माया गरिरहनु भएको छ होइन। त्यही भएर पनि मलाई यो क्षेत्रमा आउन एकदमै साथ सपोर्ट फ्यामिली अनि गाउँ समाज सबैबाट उति नै छ।
एकदम अनेस्ट भएर भन्नुपर्दा बाआमाले अहिलेसम्म छोरी बिग्री है भन्ने वर्ड प्रयोग गर्नु भएको छैन? ब्रान्डेड टी सर्ट, प्यान्ट तथा जुत्ताको लागि तपाईँको पहिलो गन्तव्य एम्याक्स फेसन वेयर। स्तरीयतामा विश्वास गर्छौँ, गर्दैनौँ फगत हल्ला। कोटेश्वरमा आउँदा अवश्य छिर्नुहोस् सिटी टावरको पहिलो तल्ला। Amax fashion wear, proprietor Hari Kafle, 9851161370।
छैन, छोरी सप्री है चाहिँ भन्नुभएको छ।
साँच्चै हो?
मैले त्यो फिल पनि हुन दिएको छैन, मैले त्यो फिल आमा बुवालाई गर्नै दिएको छैन कि म बिग्रेर हिँडेँ। सधैँ अब काम काम हुन्छ होइन, म त्यति धेरै बाहिर त्यति धेरै हिँडिरहेको हुन्न सुटिङ बाहेक। आमा बुवालाई सबै थाहा छ।
अध्ययन कहाँ पुर्याउनु भयो?
अध्ययन म अहिले बिए थर्ड इयर, मेरो एक्जाम आउनै बाँकी छ, आउनै लागिसक्यो।
विवाह गर्नुभयो? विवाह गर्नुभयो?
हजुर विवाह 23मा फेरि विवाह गर्नुभयो भनेर सोध्नु।
विवाह गर्नुभयो? थर्ड इयर भन्नुभयो अनि बिए भन्नुभयो अगाडि, अनि बिए हल्का रमाइलो
थर्ड इयर एकदमै रमाइलो पनि हुनुपर्छ।
भनेपछि रिलेसनसिपमा
नै कस्तो घुमाएर क्वेसन गर्नुभएको, my God.
Direct method भन्यो त, डाइरेक्ट मेथड क्वेसन भन्छन् कि यसलाई। तपाईँ रिलेसनसिपमा भन्दा छैन।
रिलेसनसिपमा पनि छैन।
अन्त्यतिर छौँ। अब अन्तिममा भिडियोबाट अफर आइरहँदाखेरि कुन मेल मोडलसँग तपाईँलाई भनौँ न अब चाहिँ योसँग गर्न पाए हुन्थ्यो भन्ने धेरैसँग गरिसक्नु भएको छ?
मैले प्रायः जसो अब नेपालमा जति नयाँ आउँदै हुनुहुन्छ होइन उहाँहरूसँग चाहिँ गरेको छैन होला, तर पनि जति पनि पुरानो मेल मोडलहरू हुनुहुन्छ एकदम चर्चाको शिखरमा पुगेर अहिले पनि जो चर्चाको शिखरमा हुनुहुन्छ उहाँहरू सबैसँग काम गरिसकेको छु। प्रायः सबै हाम्रो दोहोरी क्षेत्रको डिरेक्टर जति पनि हुनुहुन्छ उहाँहरूसँग पनि सबैसँग काम गरिसकेको छु। त्यस्तो अब रहर भन्नाले अब आफूलाई सुट हुनेसँग त गरौँ जस्तो जसलाई पनि लागिहाल्छ होइन, सबैसँग उति नै।
हो। अब अन्त्यतिर एउटा प्रश्न, यो धेरैले सस्टेन हुन सकिएन यो पेसामा लागेर भनिरहँदाखेरि तपाईँले 5 वर्षमा 700 भिडियो खेलिरहँदाखेरि प्रति भिडियो कति लिनुहुन्छ, मिल्छ भन्नलाई?
मैले भिडियो खेलिरहँदाखेरि अब अगाडि बढिरहँदाखेरि अब त्यसरी ठ्याक्कै चाहिँ भनी नहालौँ होइन, 10देखि 15को रेन्जमा।
खेरिन भनेपछि तपाईँ सस्तै हुनुहुन्छ।
म धेरै सस्तो छु रियली भन्नुपर्दा होइन, यस्तो हुन्छ कस्तो भने हाम्रो दोहोरी।
तर मैले देखेको चलेको मोडलहरूले होइन, गर्वका साथ हिजो आएका 2-3 वर्ष मात्र गर्नेले मेरो 20,000 30,000 म 40,000 घटी म लिन्न भन्छन् क्या, 40,000 घटी त म खेल्दै खेल्दिनँ पनि भन्छन् क्या।
हजुर हजुर हजुर, होइन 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 होइन,
तपाईँले 5 वर्ष बिताइसक्नु भएको छ त्यो भएर।
त्यो त सब भन्ने कुरा न हो, मैले झुट बोलिरहेको छैन कि। त्यही भएर कस्तो भने हाम्रो दोहोरीमा अलिकति लगानी अलिक कम हुन्छ क्या अरूमा भन्दा। आधुनिकहरूमा अलिकति बजेट बढी हुन्छ होइन, हाम्रो दोहोरीमा अलिकति कम हुन्छ। अनि कम्प्रोमाइजमा पनि गर्नुपर्ने हुन्छ कुनै कुनै गीतहरू, अब एकदमै कम्प्रोमाइजमा पनि गर्नुपर्ने हुन्छ, कुनै कुनै अब 15-20 पनि लिन्छ, तर त्यो अलिकति भ्याली बाहिर म चाहिँ अलिकति ठाउँ अनुसार पनि लिन्छु।
हो,
अब यहीँ भ्यालीभित्रै नजिकैको सुटिङ छ, बिहान जाने बेलुका आउने यस्तो टाइपको भयो भने अलिकति कम हुन्छ त्यसमा। अब 2-3 दिन लाएर अलिक टाढै जानु पऱ्यो भने त्यही अनुसारको हुन्छ होइन। तर अब यहीँ भ्यालीभित्रकै हामी यहीँ बसेर इन्टरभ्यू गरिरहेको हुनाले मैले अलिकति भ्यालीभित्रकोलाई मात्रै समेटेँ, त्यति नै हो जस्तो लाग्छ। अब लिनुहुन्छ धेरैजना, अलिक म चर्चित भइसकेको छैन त्यही भएर पनि होला।
नेपाली फिल्ममा नायिकाको रूपमा इन्ट्री गर्नु लाग्यो होइन?
लाहैन, किनकि मलाई अलिकति सुहाउने खालको क्यारेक्टर नै पाएको छैन नि त।
किन? कस्तो सुहाउँछ तपाईँलाई?
मलाई अलिकति गाउँले टाइपको होइन, यस्तै यस्तै हजुरले हेरेर पनि थाहा पाउनु पर्ने हो, यति ट्यालेन्ट मान्छे भएर।
हो नि त है,
अब मलाई दिक्क लाग्न थाल्यो।
हो साँच्चै साँच्चै।
हजुरले त्यस्तै त्यस्तै क्वेसन गरिरहनु भएको छ नि त,
कस्तो क्वेसन?
त्यो अलि दिक्क दिक्क लाग्दो। अनि
झन् रोमान्टिक क्वेसन गरिरहेको छु, नेपाली फिल्ममा आएर टक्क खेल्ने हो कि होइन भनेर।
नेपाली फिल्ममा खेल्ने मलाई सुइटेबल हुने क्यारेक्टर पाएँ भने।
पछि बिस्तारै यो क्षेत्रमा लाएर एकदमै गुमाएको चिज अहिले सम्झिँदा नि पश्चाताप लाग्ने त्यस्तो केही छ?
पढाइ पढिरहेको छु, पढ्न त होइन, तैपनि एकदमै होइन गोलो, अघि गोलो पनि लाग्या लाग्या गर्छ।
तैपनि गोलो लाग्या लागे गर्छ रिजल्टमा।
फेरि अर्को कुरा के भने मैले पढाइलाई त्यति धेरै समय दिन सकेको छैन होइन, पढाइ सबभन्दा ठुलो कुरा हो नि त। पढ्न त पढिरहेको छु, तैपनि मलाई एकदम त्यही कुरा पछुतो हुन्छ।
अब अन्तिममा चस्मा खोलिदिनुहोस्, अनि चस्मा खोलेसँगै आजको अन्तर्वार्ता सकिएको जस्तो भान के हाम्रा दर्शकले पनि गर्नुहुन्छ।
हजुरले जे खोला भने म यहाँ त्यही खोल्छु।
चस्मा खोलेसँगै टक्क पूर्ण रूपमा हेर्न पाउँ न हाम्रा दर्शकहरूले यति चर्चित मोडललाई।
हो त्यसो भन्नुहोस्, होइन त्यस्तो नभन्नुहोस्, चर्चित होइन म, चर्चित होइन, तर दर्शक श्रोताले माया गरिदिनु भएको छ, त्यही कुरामा म एकदम विश्वस्त छु, ढुक्क छु अनि सबैजनाप्रति आभारी पनि छु। हजुरले चस्मा खोल्न भन्नुभयो, तर मैले यो चस्मा हजुरको लागि होइन, मेरो दर्शक श्रोताहरूको लागि खोलेको है।
मैले त्यही भने, पूर्ण रूपमा तपाईँलाई दर्शकले हेरुन् भनेर के कस्तो रहेछ के रहेछ दर्शकले हेर्न पाउनु परेन।
हजुर एकदम धेरै दर्शक श्रोताले हेरिरहनु भएको छ।
ल, धेरै धेरै बधाई शुभकामना, तपाईँको यात्रा अझ रोमाञ्चक बन्दै जाओस् र यहाँ शिखरमा पुगेको सुन्न पाऊँ। Thank you so much.
एकदम thank you so much. फिल्मी कुरामा एकदमै मनोरञ्जनात्मक कुरा प्रस्तुत गर्ने अवसर दिनुभएकोमा हजुरलाई धेरै धेरै धन्यवाद। अब फेरि फेरि पनि कुरा गर्दै गरौँला। दर्शक श्रोताहरूलाई पनि धेरै धेरै धन्यवाद हेरिदिनु भएकोमा। सबैले माया गरिदिनु होला, मन पराइदिनु होला भन्न चाहन्छु।
यो म भिडियो एडिट गर्नेवाला होइन है, यो जे छ त्यही जान्छ।
होइन ठिक छ, जे छ त्यही ठिक छ मलाई। मैले यहाँ केही गल्ती बोलेँ भने पनि, मैले केही यदि गल्ती बोलेको रहेछु भने फेरि उहाँहरूको कमेन्ट अनुसार म अर्को भिडियोमा सुधार्ने अवसर पाउँछु। हजुरले एडिट गरिदिनु भयो भने त हजुरले राम्रो राम्रो मात्रै हालिदिनुहुन्छ नि त होइन, अनि राम्रो राम्रो हालिदिनु भएपछि त ल एकदम राम्रो राम्रो मैले सुधार्ने अवसरै पाउँदिनँ, त्यही भएर एडिट नगरिकन हालिदिनुहोस् है।
डेफिनेटली। ल है त, है अहिलेलाई छुट्यौँ होला है त।
हस्, एकदम धेरै धेरै एकदम। बाई।
बाई।
www.filmykura.com। फिल्मी कुरा, मनोरञ्जन पुरा।